नमस्कार, आज हामी एउटा यस्तो तस्बिरको कुरा गर्दैछौँ। त्यो फगत एउटा तस्बिर मात्रै होइन, नेपाली उत्पादनको प्रवर्धनको एउटा द्योतक पनि हो। प्रधानमन्त्री बालेन शाहको एउटा तस्बिरको चर्चाले ल्याएको डिडिसी याक चिजदेखि किसानको भविष्यसम्मको चर्चा गर्दैछौँ। कुनै बेला हामी सुन्थ्यौँ अमेरिकाका धनाढ्य व्यापारीहरू बिल गेट्सदेखि लिएर एलन मस्कहरूसम्मले कुनै पनि व्यापारिक उत्पादन छोए, हेरे, फोटो खिचे भने त्यसको तरङ्ग विश्वव्यापी हुन्थ्यो। बेलायतका राजा, महारानी, राजकुमार, अमेरिकाका राष्ट्रपति, पाश्चात्य देशका राष्ट्र प्रमुखदेखि सरकार प्रमुखसम्मका कुनै पनि उत्पादनसँग जोडिएर कुनै स्थलमा पुग्दाखेरि, कुनै वस्तु खाँदाखेरि, रेस्टुरेन्टमा जाँदाखेरि एकाएक रूपमा ती वस्तुहरू संसारभरि ट्रेन्डिङ हुन्थे र त्यसको आफसे आफ ब्रान्डिङ बन्दथ्यो। अब त्यस्तो ब्रान्डिङ र त्यस्तो चर्चाका लागि हामीले पाश्चात्य मुलुक पुगिरहनु परेन। हाम्रै देशका प्रधानमन्त्री बालेन्द्र शाहले लगाउने पोसाक, खाने चिज, सार्वजनिक रूपमा गर्ने अभिव्यक्ति र देखाउने सन्देश पनि अब राष्ट्रिय बहसको विषय मात्रै भएन, अब त्यो चाहिँ एउटा ब्रान्डिङको दर्बिलो माध्यम बनेको छ। आज हामी यसलाई सविस्तारमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री बालेनले एउटा फोटोको चर्चामा ल्याएको डिडिसी याक चिजदेखि किसानको भविष्यसम्मको चर्चा। प्रधानमन्त्री बालेन्द्र शाहले हिजो शनिबार एउटा फोटो सार्वजनिक गरे। सामान्य फोटो जस्तो देखिने एउटा यो तस्बिरले सामाजिक सञ्जालमा ठूलो तरङ्ग मात्रै सिर्जना गरेन, राष्ट्रिय बहस सिर्जना गर्यो। तस्बिरमा थियो नेपाली याक चिज र त्यो चिजसँग जोडिएको थियो एउटा पुरानो नाम डिडिसी अर्थात् दुग्ध विकास संस्थान। कसैले भने देशकै उत्पादन प्रवर्धन गर्ने यो असाध्यै राम्रो कायदा हो, प्रधानमन्त्रीले जे गरे असाध्यै राम्रो काम गरे। अनि अर्काले प्रश्न उठाए, डिडिसी अझै कति सक्षम छ? कतिले सम्झिए हामीले बाल्यकालमा खाएको डिडिसीको घिउ, मोही र दुध अनि अन्य परिकार। तर यो बहस केवल एउटा फोटोको मात्रै होइन, यो बहस हो नेपाली किसानको भविष्यको, सरकारी संस्थानको विश्वसनीयताको र स्वदेशी उत्पादनप्रतिको हाम्रो अटल विश्वास र मोहको। प्रधानमन्त्री शाहले याकचिजसँगको तस्बिर सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा अचानक नेपाली डेरी उद्योग ट्रेन्डिङ हुन थालेको छ। धेरै प्रयोगकर्ताले लेखे, विदेशी ब्रान्डभन्दा आफ्नै स्वदेशी उत्पादन र ब्रान्ड रोजौँ। कतिले डिडिसीको गुणस्तर सम्झिए, कतिले भने डिडिसीले पहिले जस्तो गुणस्तरीय उत्पादन दिइरहेको छैन। तर एउटा कुरा भने स्पष्ट रूपमा देखिएको छ कि डिडिसी अझै पनि नेपालीहरूको भावनासँग जोडिएको ब्रान्ड हो, रोजाइको दुग्ध उत्पादनसँग सम्बन्धित सबैभन्दा प्राथमिकताको उत्पादन पनि हो। नेपालमा सरकारी संस्थानमाथि विश्वास खस्किरहेको बेलामा डिडिसीको नाम आउँदा मानिसहरूले अझै पनि शुद्धता सम्झिन्छन्। किन त? किनकि डिडिसी केवल दुध बेच्ने कम्पनी मात्रै होइन, यो हजारौँ लाखौँ किसानको पसिना, गाउँको अर्थतन्त्र र राज्यको उपस्थितिसँग जोडिएको एउटा गर्विलो संस्था पनि हो। डिडिसी अर्थात् दुग्ध विकास संस्थान, डेरी डेभलपमेन्ट कर्पोरेसन, यो विक्रमसम्म 2021 सालको कर्पोरेसन ऐन अन्तर्गत स्थापना गरिएको पूर्ण सरकारी स्वामित्वको संस्था हो। यसको मुख्य उद्देश्य थियो ग्रामीण किसानलाई दुधको सुनिश्चित बजार दिने, सहरका उपभोक्तालाई प्रशोधित दुध उपलब्ध गराउने र नेपालमा व्यवस्थित दुग्ध बजारको निर्माण गर्ने। डिडिसीसँग जोडिएका यी 2 लाखभन्दा बढी किसान 1200 भन्दा बढी दुग्ध सहकारी मार्फत जोडिएका छन्। नेपालका 45 जिल्लामा फैलिएको यो जालो सामान्य व्यापारिक संरचना मात्रै होइन, यो ग्रामीण अर्थतन्त्रको ठूलो श्रृङ्खला पनि हो। त्यसैले काठमाडौँ वा देशको कुनै पनि एउटा ठाउँमा बिहान किनिएको डिडिसीको दुधको पैसा अन्ततः गाउँको किसानसम्म पुगिरहेको हुन्छ। यो एउटा स्वस्फूर्त रूपमा चलिरहेको स्वाभाविक चक्र पनि हो। वर्षमा करिब 3.5 अर्बको कारोबार गर्ने डिडिसी घाटामा नभएको संस्था हो। डिडिसीका प्राविधिक व्यवस्थापन शाखाका प्रमुख तथा सूचना अधिकारी नीलकण्ठ गौतमले संस्थानका केही उत्पादन स्टकमा रहने भएकाले किसानको भुक्तानीमा केही ढिलाइ भएको स्वीकारे। तर गौतमका अनुसार डिडिसीको स्टकमा 80 करोडको उत्पादन छ भने अहिले किसानलाई दिनुपर्ने बक्यौता जम्मा 65 करोड मात्रै बाँकी रहेको छ। स्टक क्लियरेन्स भएसँगै भुक्तानी बाँकी नरहने तर्क गौतमको रहेको छ। यो विषयलाई अनावश्यक रूपमा अतिरञ्जना गरिएको र डिडिसी घाटामा रहेको भन्ने अनर्गल प्रचार गरिएको उनको गुनासो रहेको छ। डिडिसीले नाफा घाटा नसोची नेपाली किसानको दुध सङ्कलन गर्ने नीतिका साथ काम गरिरहेको उनको विश्वास छ।
उत्पादनका हिसाबले दुईवटा सिजन भनेर वर्गीकरण गरिएको डिडिसीले कार्तिकदेखि चैतसम्मको सहज सिजनका रूपमा लिन्छ भने त्यहाँ उत्पादन बढी पनि हुन्छ अनि उत्पादनको तुलनामा खपत भने कम हुन्छ। यही बेला मिल्क होलिडे नगर्ने नीतिका साथ काम गर्दा संस्थानले ड्रायर गरेर राख्ने गरेको छ। दुध बढी भएको बेलामा बनाएर राखेको सामान 6 महिना स्टक हुने गरेको छ। यही समयमा किसानलाई भुक्तानी ढिलो हुने गरेको गौतमले बताएका छन्। वैशाखदेखि असोजसम्मको समयलाई चाहिँ लिन सिजनमा व्याख्या गरिएको छ। यो समय भनेको सङ्कलन र खपतको अनुपात मिल्ने र त्यसको सन्तुलन कायम हुने समय हो। डिडिसीका उत्पादनहरू केवल दुध होइन, नेपाली स्वादको स्मृति पनि हो र डिडिसीका उत्पादनसँग नेपालीहरूको भावनात्मक सम्बन्ध पनि उत्तिकै कसिलो गरी जोडिएको छ। हामी बजारमा बिहान जाँदाखेरि नियमित रूपमा डिडिसीको दुध किन्ने गरेका छौँ भने त्यो दुधको अतिरिक्त त्यसको सञ्चित सकिए पछाडि मात्रै हामी अन्य कम्पनीको ब्रान्डतर्फ जान्छौँ। स्कुल छुटेपछि खाएको डिडिसीको आइसक्रिम होस् अथवा गर्मीमा पिएको मोही होस्, घरमा पकाएको घिउ होस् अथवा चाडबाडमा खाइने रसपरी अथवा अन्य परिकारका मिठाईहरू हुन्, यी सबै डिडिसीका परिकारले हामीलाई एउटा प्रकारको आभास दिने गरेको छ र अपनत्व महसुस हुने गरेको छ। दुध किनेर खाने हामीलाई नयाँ स्वाद पस्किरहेको डिडिसीले एउटा स्वाभाविक रूपमा उत्पादन भएको घरकै उत्पादनको महसुस दिइरहेको छ। डिडिसीले अहिले दुधसहित विभिन्न परिकार बजारमा ल्याउने गरेको छ। आइसक्रिम जसमा विभिन्न फ्लेभरमा बजारमा उपलब्ध रहेको छ। विशेष गरी डिडिसीका बजारमा उपलब्ध भएका आइसक्रिमहरूमा भेनिला, बटरस्कच, चक्लेट, त्यसै गरी चक्लेट क्रन्च पनि अर्को ब्रान्डका रूपमा पाइन्छ। स्ट्रबेरी ब्रान्ड पनि डिडिसीले उपलब्ध गराएको छ। डिडिसीको आइसक्रिम अहिले पनि बजारमा लोकप्रिय मध्येको मानिन्छ। 100 ml कपदेखि 4 लिटरसम्मका प्याक बजारमा उपलब्ध छन्। भेनिला कपको मूल्य 65 रुपियाँदेखि सुरु हुन्छ। 1 लिटर प्याकको 455 रुपियाँसम्म पर्ने गर्दछ। डिडिसीले घिउ, दही, मोही, फ्लेभर्ड मिल्क र मिठाई पनि उत्पादन गरिरहेको छ। विशेष गरी डिडिसी मोही अझै धेरै नेपालीहरूको पछिल्लो समय पर्ने गरेको छ। डिडिसीले 2083 को वैशाख 27 गते निर्धारण गरेको मूल्य सूची अनुसार मखन प्रति केजी 1050 रुपियाँ, घिउ 500 मिली पाउचको 625 रुपियाँ, 500 मिली बट्टाको 650 रुपियाँ, लिटर पाउचको 1250 र लिटर बट्टाको 1300 रुपियाँ कायम गरेको छ। त्यस्तै गाईको घिउ 500 मिली बट्टाको 700 रुपियाँ निर्धारण गरेको छ। मिठाईमा लालमोहन रसभरी 10 पिस बट्टाको 310 रुपियाँ, 15 पिस क्यानको 465 रुपियाँ, पेडा 200 ग्रामको 310 रुपियाँ, पनिर प्रति केजी 430 रुपियाँ, मोही प्रति लिटर 70 रुपियाँ पर्दछ। यो मूल्य वितरण आयोजना अनुसार केही तलमाथि हुन सक्ने संस्थानले जनाएको छ। हिमालदेखि सहरसम्म दुधको यात्रा भित्रको नेपाललाई जोडेको छ डिडिसीले। दुध उत्पादन केवल कारखानाको काम मात्रै होइन, यो किसानको बिहान 4 बजेदेखिको दैनिकी पनि हो। धनकुटाको हिले, तेह्रथुमको चित्रे, इलामको शान्तिडाँडा, बिब्ल्याटे, फिकल तीनघरेका डिडिसीका चिलिङ सेन्टरहरू हुन्, जहाँ किसानले दुध उत्पादन गरेको दुध सङ्कलन हुने गरेको छ। कुनै चिलिङ सेन्टर अर्थात् चिस्यान केन्द्रमा 6000 लिटर क्षमता भएका छन् र कुनै 3000 लिटरका क्षमताका छन्। हिलेमा 6000 लिटर क्षमताको सञ्चित अथवा चिस्यान केन्द्र रहेको छ भने चित्रेमा 3000 लिटर क्षमताको, शान्ति डाँडामा 5000 लिटर क्षमताको रहेको छ। केही केन्द्र बन्द पनि भइसकेका छन्। यी बन्द भएकालाई खुलाउन र आफ्नो पुरानो संरचनालाई जोगाउनका लागि डिडिसीलाई व्यवस्थित र योजनाबद्ध रूपमा अगाडि बढाउनु पर्नेमा आम किसानहरूले सन्देहको प्रश्न, तर सँगसँगै यसले व्यवस्थित भइदिए आफ्नो जीवनस्तरमा पनि सहयोग पुग्ने आशा व्यक्त गरेका छन्। किन कमजोर बन्दै गयो त डिडिसी? अब हामी कमजोर पक्षको चर्चा गर्दैछौँ। एउटा समय डिडिसी दुग्ध बजारको निर्विवाद राज र रजगज गरिरहेको संस्था थियो, तर अहिले निजी डेरी उद्योग तीव्र रूपमा बढिरहेका छन् र उनीहरूको बजारमा हस्तक्षेप पनि उत्तिकै लोभलाग्दो छ। निजी कम्पनीहरूले छिटो सेवा, आक्रामक र आकर्षक प्याकिङ, त्यसैगरी आक्रामक बजार रणनीति अपनाइरहेका छन्। डिडिसी भने सरकारी संरचनाको सुस्त प्रक्रियामा अल्झिनिरह्यो। अहिले किसान दुखेसो पोख्छन्, भुक्तानीमा ढिलो हुनाले डिडिसीलाई दुध दिनै मन लाग्दैन, त्यसैले अहिले सङ्कलन घट्ने गरेको छ। संरचना पुरानो पनि भइसकेको छ।
प्रविधि र अरू व्यवस्थापकीय पक्षहरूमा पनि चुस्तता भएको छैन। तर यथार्थ के पनि हो भने नाफा मात्रै हेर्ने निजी क्षेत्र नपुग्ने गाउँसम्म अहिले पनि डिडिसी पुगि नै रहेको छ। त्यसैले डिडिसीको असली शक्ति बजार होइन, जनताको विश्वास हो र त्यो विश्वास बनाएका छन् किसानहरूले। अब हिजोदेखि सर्वाधिक चर्चामा रहेको याक चिजतर्फ लागौँ। याक चिज एउटा उत्पादन कि नेपालीको ब्रान्डको आइडेन्टिटी के हो? डिडिसीसँग तीन किसिमका चिज छन्, मोजुलेरा, त्यसैगरी कञ्चन चिज र याक चिज। यीमध्ये हिमाली हाई अल्टिच्युडमा याक चिज सिजनल हुने गर्दछ। वर्षैभरि उपलब्ध हुन नसक्ने भए पनि यो आकर्षक मानिन्छ। यो याकको दुधबाट बनाइएको भएकाले जाडो सिजनमा 5 देखि 6 महिना यो उपलब्ध हुँदैन। चैतदेखि कार्तिकसम्म सङ्कलन गरिन्छ र त्यहीँबाट बनाइन्छ पनि। प्रधानमन्त्री बालेनले सार्वजनिक गरेको याक चिजको तस्बिर केवल खाद्य सामग्रीको प्रचार मात्रै थिएन, यो एउटा साङ्केतिक तर स्पष्ट सन्देश थियो। नेपालले आफ्नो मौलिक उत्पादनलाई विश्व बजारमा कसरी प्रस्तुत गर्ने। याक चिज नेपालको हिमाली पहिचानसँग जोडिएको उत्पादन पनि हो। विदेशी पर्यटकले ट्रेकिङका क्रममा खोज्ने पहिलो स्वादमध्ये पनि चिज एउटा हो। यदि यसलाई सही ब्रान्डिङ गर्न सकियो भने याक चिज नेपालका लागि कफी वा चिया जस्तै निर्यातयोग्य राष्ट्रिय रूपमा एउटा दर्बिलो उत्पादन बन्न सक्नेछ। त्यसैले अब डिडिसीलाई नयाँपन दिन र अत्याधुनिक बनाउन आवश्यक छ। डिडिसी बचाउन आवश्यक छ। डिडिसी बचाउनु भनेको केवल एउटा सरकारी कम्पनी मात्रै होइन, यो किसानको आम्दानी बचाउनु हो, जीविकालाई निरन्तरता दिनु हो, ग्रामीण अर्थतन्त्र पनि बचाउनु हो र नेपाली उत्पादनमाथिको विश्वासलाई कायम गरिराख्नु हो। प्रधानमन्त्रीको चिजसहितको फोटोले फेरि एउटा बहस सुरु भएको छ। हामी स्वदेशी उत्पादनलाई कति महत्त्व दिन सक्छौँ, हामी आफ्नै किसानसँग कति उभिन्छौँ र राज्यले आफ्नो संस्थालाई कति आधुनिक बनाउन सक्दछ। डिडिसीसँग अझै पनि सम्भावना छ, तर सम्भावना मात्रै पर्याप्त हुँदैन। दूरदृष्टि, सुधार र विश्वास पनि निरन्तर रूपमा चाहिन्छ। डिडिसीसँग जोडिएका यति कुरा सुनेपछि तपाईँको मनमा के कुरा खेलिरहेको छ, अर्थात् डिडिसीलाई कसरी सुधार गर्न सकिन्छ? तपाईँको सुझाव कृपया कमेन्टमा लेख्नुहोला। र खालि प्रधानमन्त्रीको लोकप्रियता भइरहँदाखेरि मान्छेलाई लोकरञ्जन र मनोरञ्जनका लागि प्रधानमन्त्रीले लगाइरहेको पोसाक जस्तै पोसाक सामाजिक सञ्जालमा राख्ने, चिज खाइरहेको देखिएर फोटोमा पनि आर्टिफिसियल इन्टेलिजेन्स बनाएर बनाएका तस्बिरहरू मात्रै राख्ने होइन। वास्तविक रूपमा नेपाली बजार, किसान र अर्थतन्त्र त्यति बेला मजबुत हुनेछ जति बेला तपाईँले व्यावहारिक रूपमा प्रयोग गर्न थाल्नुहुनेछ। प्रधानमन्त्रीको यो कदम सही छ कि कम्तीमा सप्ताहन्तमा एक एकवटा यस्ता किसिमका सार्वजनिक रूपमा हाम्रा उत्पादनहरू प्रवर्धन हुन्, ताकि त्यो राष्ट्रिय बहस बन्न सकोस् र अर्थतन्त्रमा ती रुग्ण भएका उद्योगहरू मूल प्रवाहमा आएर तङ्ग्रिन सकुन्। यहाँहरू सबैलाई शुभेच्छा, शुभकामना, नमस्कार।